हेलो नमस्ते साथीहरू, यो भिडियो क्लिप चाहिँ हामी अस्ति काठमाडौँदेखि पोखरा टुर जाँदाको है त। यहाँ हामी बसेका थियौँ पोखरा लेक साइडमा। इभिनिङमा पुगेका थियौँ, साँझ परिसकेको थियो। साँझको भ्यू यस्तो थियो है लेक साइडमा। अनि हामी बसेको होटलको बाहिर बाल्कनीमा एकदमै मस्त बस्ने खाने ठाउँ थियो, एकदमै राम्रो लाग्यो चाहिँ। यहीँ बसेर खाना पनि खाइयो, चिसो चासो पनि पिइयो, त्यो चाहिँ मैले देखाएन। अनि यो चाहिँ रुम थियो, हामी बस्ने रुम। Not bad, राम्रो थियो। अनि केही बोलिरहेको थिएँ मैले, सर्ट भिडियो क्लिप बनाउँदै थिएँ। हेलो नमस्ते, पिस आउट फ्रम पोखरा भन्दै थिएँ। अनि बिहानै हामी लाग्यौँ फेवातालतिर। निनी हजुर फुपू उहाँले हामीलाई गाइड गर्नुभयो, सबै कुरा देखाउनु भयो। फेवाताल पोखरा नै हाम्रो चाहिँ पहिलोचोटि थियो। अनि हामी मक्ख थियौँ। अनि फुपूसँग घुम्न पाउँदाखेरि, गाइड पाउँदाखेरि हामी एकदमै ह्याप्पी थियौँ। अनि हामी लाग्यौँ सरर डुङ्गा चढेर पारी मन्दिरतिर, मन्दिर दर्शन गर्न जाँदैछौँ। अनि फुपूले हामीलाई भन्दै हुनुहुन्छ यो त्यो यहाँ त्यहाँ यति टाइम लाग्छ भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो। अनि हामी गफ गर्दै गफ गर्दै हामी बिस्तारै जाँदैछौँ फेवातालमा साइली डुङ्गा सरर। एकदमै मजा भइरहेको थियो, किनभने यो हाम्रो फर्स्ट टाइम हो अनि उत्साहित थियौँ। अनि मैले पनि डुङ्गा चलाउने चान्स पाएँ है। एकजना भाइ हुनुहुन्थ्यो, भाइले मलाई पनि चलाउन दिनुभयो। मैले फर्स्ट टाइम चलाएको यो डुङ्गा चाहिँ। अनि खासमा मैले एउटा गीत पनि गाउँदै थिएँ, त्यही भिडियोसँग सुहाउने गीत फेवातालमा साइली। राम्रो सुनिएको थिएन सायद, त्यसैले राख्न चाहिनँ मैले चाहिँ। त्यो ओरिजिनल भोइस क्लिप चाहिँ मैले रिमुभ गरेँ है त। अनि कुराकानी गर्दै डुङ्गा चलाउँदै रमाइलो भइरहेको थियो। अनि यहाँबाट हामी फेरि दाइहरूलाई भेट्न जानुपर्ने पनि थियो, त्यही भएर एक घन्टाको समयमा हामी घुमफिर गरेर मन्दिर गएर फर्केर फेरि माथि जानु थियो। मेरो प्रिय दाई विष्णु दाईलाई भेट्नुपर्ने थियो। यो चाहिँ बिहानैको मौसम थियो। हामी यो मन्दिर वरिपरि नजिकै पुगेका थियौँ। अनि घुमघाम गऱ्यौँ, ठुल्ठुला माछाहरू पनि हेऱ्यौँ। मन्दिरबाट माछा साइडमा मजाले देखिने रहेछ। एकदमै सुन्दर लाग्यो, मजा लाग्यो, मजा आयो। हामीलाई गाइड गर्ने भाइ चाहिँ खासमा उहाँ हुनुहुन्थ्यो। भाइ पनि एकदमै रमाइलो रहेछ, तामाङ कास्टको हुनुहुँदो रहेछ। तामाङ भएर पनि मैले डुङ्गा चलाइरहेको छु, माझी त होइन म भन्दै हुनुहुन्थ्यो। अनि घरिघरि मैले पनि चलाइरहेको थिएँ, गफ गर्दै गीत गाउँदै रमाइलो भइरहेको थियो फेवातालमा साइली। अनि एकदमै मजा भइरहेको थियो, किनभने मेरो फर्स्ट टाइमको एक्सपिरियन्स हो यो। मैले फोटो भिडियोहरू मात्रै देखाएको थिएँ, खासै आफैले चलाएर चाहिँ एक्सपिरियन्स गर्न पाएको थिएन। मजा भयो, मजा भयो। कहिले कहिले चाहिँ त्यो छालले बेगले अलिकति डुङ्गालाई कता कता ओत्याउँदो रहेछ। अनि मजाले घुमफिर गरेर, फेवा लेक एकदमै ठुलो रहेछ नि, सानो सानो देखाएको थिएँ मैले भिडियोमा फोटोमा, र फेवा लेकको क्षेत्र चाहिँ एकदमै ठुलो रहेछ। हामी सबै एकदम रमाइलो अनुभूति गरिरहेको थियौँ। अनि पश्चात चाहिँ हामी लाग्यौँ विष्णु दाईलाई भेट्न। विष्णु दाईसँग भेटेर हामी लन्चको लागि जाँदैछौँ मर्दी खोलामा। मर्दी खोलामा हामी ठ्याक्कै पुग्यौँ यो होटलमा। हामी उत्रेर विष्णु दाई त उता पुगेर पनि फर्किँदै हुनुहुन्छ। दाईसँग 12 वर्ष पछाडि भेटेको हामी एकदमै खुसी थियौँ। अनि दाईले अर्डर गरिसक्नु भएको रहेछ। भाउजू बहिनी, दाईले आधा किलो फ्राई मात्रै माछा अर्डर गर्नुभएको रहेछ। हामी नै पुगेका थियौँ, अलिक गर्मी पनि थियो, तिर्खा पनि लागेको थियो। सुरु गऱ्यौँ हामीले फ्राई फिस र बियरको चुस्की, चिसो बियर, एकदमै मजा भएको थियो। अनि दाइले पनि खाँदै हुनुहुन्छ। त्यहाँको लोकल माछा एकदमै दामी मिठो भएको थियो। अनि हाम्रो ग्याङसँगै अर्को ग्याङ पनि हुनुहुन्थ्यो त्यहाँ, एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। हामी चाहिँ बाहिर पनि बस्यौँ, ढुङ्गाको टेबल रहेछ, एकदमै अर्ग्यानिक फ्राई फिस अनि चिसो बियर हामी ग्रहण गर्दैछौँ। भाउजू हुनुहुन्छ। अनि हामी लाग्यौँ लन्च पछाडि शिव टेम्पलतिर। शिव टेम्पल एकदमै राम्रो रहेछ, एकदमै मजा लाग्यो। मैले चाहिँ पछाडिबाट भिडियो बनाउँदै बनाउँदै गएको थिएँ यो सुरुवातीमै। अनि त्यो तलबाट देखिने शिवको मन्दिर एकदमै राम्रो लाग्यो मलाई। अनि सिँढी चढ्दै चढ्दै हामी पुग्यौँ मासतिर। दाईहरू चाहिँ टिका लाउन साइडमा जानुभएको थियो। भिडियो निरन्तर जारी नै छ। मैले भन्दै थिएँ कि यतातिर फर्कनुहोस् न, किनभने उता शिव टेम्पल देखिरहेको छ, राम्रो दृश्य छ। अनि मेरो पालो आयो। मलाई चाहिँ एकदमै मन पर्यो यो मूर्ति। अनि नजिकै पुगेर गेटबाट भिडियो बनाउँदै गएँ। अनि यो गेटमा कटेपछि चाहिँ यस्तो आउँदो रहेछ अगाडि। वाउ, शिवको मन्दिर एकदमै ठुलो छ, एकदमै राम्रो छ, राम्रो लाग्यो। यहाँबाट माथितिर चढ्नु पर्ने रहेछ। एक राउन्ड परिक्रमा गर्ने ठाउँ पनि रहेछ, माथि पनि तल पनि। अनि माथि गएर फर्किँदैछ यता। साथीहरू, तपाईँहरूले मलाई देख्नुभयो म कहाँतिर छु? कमेन्टमा भन्नुहोस् ल। यहाँ माथि जाँदा चाहिँ जुत्ता खोलेर जानु पर्दो रहेछ। अनि पालो साइलीको, साइली चाहिँ यताबाट लेफ्ट साइडबाट चढेर राइट साइडबाट, उताबाट चाहिँ राइट पर्छ, यताबाट हेर्दा चाहिँ लेफ्ट हो। साइली हरायो, बल्ल देखियो। आउँदै हुनुहुन्छ। Pokhara first time, Shiva temple first time. अनि हामी एकदमै उत्साहित थियौँ, कस्तो राम्रो देखेछ नि। अनि टिका लाउँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि हामी फाइनल्ली आइपुग्यौँ बस पार्कमा। बस पार्कबाट हामी काठमाडौँ हुइकिने तयारीमा यही गाडीमा टुरिस्ट बसमा हामी फर्किन लाग्यो। फर्किनुभन्दा अगाडि दाईहरूसँग हामी बसेर चिसो पिउँदै भनौँ न, भाउजू बहिनी साइली। अनि आज दिनभरि हामीलाई घुमाउनु हुने प्यारो मान्छे है। अनि फाइनल्ली काठमाडौँ आइपुगेपछि हामी बस्यौँ तरेवा सेकुवा हाउसमा। तरेवा सेकुवा हाउस चाहिँ हाम्रो बहिनीको हो। सुकेधारा चोक अलिकति भित्र। छिरिङ दाई हेलो हेलो गर्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। श्रवण ब्रो, अनि श्रवण ब्रोले चाहिँ म चाहिँ चिसो पिउँदैछु भन्दै हुनुहुन्छ। अनि साइली शैली हेलो हेलो, बहिनीकोमा छौँ, बहिनी आउनु पर्यो, बहिनी किन नआउनु भएको भनेर भन्दै हुनुहुन्छ। यो म्यासेज चाहिँ थियो नितु बहिनीलाई। सेकुवा एकदमै मजाको, एकदमै मजा लाग्यो। अनि अरू के के आइटम छन् त भनेर मैले चाहिँ हेर्दै थिएँ। अनि हामी चाहिँ माथिल्लो तल्लामा बसेनौँ, मुनिको ग्राउन्ड फ्लोरमै बसेर त्यस्तै 5 केजी जति होला सेकुवा सुँगुरको। अनि खाएर पिएर हामी फेरि भोलिपल्टको दिन है यो चाहिँ हामी गयौँ धरहरातिर। धरहरामा टिकटक बनाउँदै काठमाडौँको नौतले धरहरा, हाङटु दाई अनि गोपास भाइ, हामी चारजना गएका थियौँ काठमाडौँको नौतले धरहरा। त्यस पछाडि हामी फर्किँदैछौँ रुमतिर। शैली टक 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 हिँड्दैछ। अब हामी लाग्छौँ रुमतिर।
यहाँ कति मिठो छ है।
जिन्दगीमा हरेक पानीको प्यास के मजा। तोङमा पिएर यस्तो आनन्द हुन्छ कि तपाईँहरू।
यता रहेछ त नि।
अन्डा हो, अन्डा अन्त गरेको मैले।
My goodness.
खानु। दिदी गल्ती अझ भन्नु पनि तैँले किन भनेको तोङमा छ र।
किन भन्नु अर्कोले किन पढ छ
खाइसकेको। ओरिजिनल तोङ।
न हेर्नु यहाँ।
के भयो साइली?
के छैन, मिठो भइरहेको छ।
के भनेको थियो?
जति पानी हाल्यो त्यति मिठो आउने।
आम्मामा, फर्स्ट टाइम यस्तो भेटेको यार जिन्दगीमा।
खानु पानी त अब छोरी मेरो छोरी खुवाउँछु।
My goodness.
के गीत त दियो? डोङमामै डोङमामै एक गीत छ नि, गीत भन्छ।
सुँगुरको मासुमा पल्किने।
अँ, सुँगुरको मासुमा है, तोङमै भुल्की तोङमै पड्किनु भन्छ।
तोङमा चाहिँ भन्दैन है।
दुई चार तोङ्बाले किरे नपर्ने भन्छ।
कता के छ भन्नु? गीत चाहिँ आएन हामीलाई, तर पनि याद छ गीत ए सानो मान्छे को होला भन्न लाइफमा एक दागमा तोङमा तान्ने भनेको मै होला होइन?
होला।
साँच्चीकै तोऱ्यो होला जस्तो लाग्यो।